अर्को भनेको तपाईँहरू जस्तो भगवानहरू दर्शकहरूपट्टि मात्रै झुक्छ। थापा
आजको स्टेजमा तपाईँले रस्व दीर्घमा समावेश कृष्णको गीत गाउनुभयो।
अरू गाउन पनि मिल्दैन यहाँ होइन, रुल्सलाई पालन गर्नुपर्छ। अब माया गेमा आएर हामीले अब अन्य त्योहरू गाउन मिल्दैन। अब सोचिरहेको छु एउटा भजन पनि निकालौँ होइन, अब हुन्छ नि नाचौँ नाचौँ खालको भजन निकाल्न मन छ।
तपाईँको दुश्मन पनि धेरै थिए, तपाईँलाई पनि मिल्ने, महाराजलाई पनि मिल्ने, यो धेरैले मिल्दो रहेछ क्या।
यो सबैलाई मिल्छ, त्यही भएर नै यो सबैले मन पराएर नै यति छोटो समयमा
केही वर्ष यता चाहिँ दुर्गेश थापा एकदमै परिवर्तन हुनुभएको हो स्वभावदेखि सबै कुराले।
30देखि अब माथि गइसकेपछि मान्छे चाहिँ अब लाइफलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने, अरूसँग चाहिँ कसरी प्यारो हुने भन्ने हुन्छ कि। अब
तपाईँ अलिक महँगो हुनुहुन्छ भनेको जो पाइ त्यसले स्टेजमा बोलाउनु नसक्ने भयो अहिले दुर्गेश थापाले भन्छन्, किनकि हेलिकप्टरै ल्याउनु पर्ने भयो।
ठेकदारले अथवा कुनैले चाहिँ आफ्नो व्यक्तिगतको लागि गर्छ भनेपछि म अवश्य लिन्छु होइन, मेरो चार्ज लिन्छु। भगवान्को लागि कहीँ चाहिँ एम्बुलेन्स किन्नको लागि, कहीँ चाहिँ कुनै स्वास्थ्य चौकीहरू बन्नको लागि छ भने म फ्रीमा पनि जान्छु। यत्रो पैसा कमाउनुहुन्छ हामीलाई बोलाएर, अनि तपाईँले त्यो पैसा के गर्नुहुन्छ? आफै गाडी किनेर हिँड्नुहुन्छ, घर बनाउनुहुन्छ, त्यो त राम्रो होइन नि त।
कृष्ण आज पूर्ण माहौल अलिक
यहाँहरूले पक्कै पनि नाम सुन्नुभएको छ, टेलिभिजनमा हेर्नुभएको छ, चर्चित कलाकारको छ। एकचोटि ताली ठुलै दिन पर्छ। दुर्गेश थापा आउनु भएको छ, दुर्गेश थापा आउनु भएको छ। र यहाँहरू सबैलाई उहाँले अत्यन्त दिव्य प्रस्तुति पनि पाउनुहुनेछ। र उहाँले आज यहाँ त शिव पार्वती उहाँको शिव भोलेको गीत भएका हजारौँ गीतहरूमा उहाँ आउँदा आउँदै यति बेला दातालाई जोड्न चाहन्छु। हरिप्रसाद पोखरेल, गोमा पोखरेल र यसै गरी रत्नदेवी पोखरेल एवं पोखरेल परिवारबाट यो महान अभियानमा महाराष्ट्रलाई सेवा र सेवा पूर्वजबाट मामा घर आश्रममा पढ्दै गर्नुभएका, अगाडि बढ्दै गर्नुभएका बाबु नानीहरूको अभिवादन भइरहेको छ। 1,11,111 साथ जोरदार ताली हुनुहुन्छ। सबैको सर्वप्रिय कला धेरै धेरै धन्यवाद छ। र अहिले पनि हामी सम्मान व्यक्त गर्दैछौँ। यति बेला हरिप्रसाद पोखरेल तथा पोखरेल परिवार जसले 1,11,111 नगद दान अर्पण गर्नुभएको छ। ल देख्नुभयो दुर्गेश थापा, एकचोटि मध्यस्थ ताली, पशुपतिको ताली, दुर्गेश थापाको नाममा दुवै हात उचाली उचाली हार्दिक हार्दिक स्वागत सम्मान छ भाइलाई, धेरै धेरै सम्मान छ। 11को साथ हुनुहुन्छ। एकचोटि 1,11,111को दाताको नाममा जाओस् त ताली। अब भने दान गर्ने हजुरहरूको पाली। आज कृष्ण जन्मोत्सव दान गर्न कोही पनि नचुकौँ। ढिलो नगरिकन हामी कथाका प्रसङ्गहरूलाई जोड्ने क्रममा छौँ। यति बेला।
पशुपतिको प्राङ्गण मलाई दिनुभयो, यहाँ गरिदिनु भयो। पशुपति भनेको यस्तो ठाउँ हो, हामी दुःख सुख हरेक मान्छेको लाइफमा दुईटा चिज हुन्छ, कि दुःख हुन्छ कि सुख हुन्छ। दुःख हुँदा पनि यहीँ आउँछौँ, सुख हुँदा पनि यहीँ आउँछौँ। हामी पशुपति, हाम्रो पशुपति मन्दिर छ र हामीलाई गर्व लाग्छ। जय पशुपतिनाथ। त्यसै गरी धेरै धेरै धन्यवाद। यहाँसम्म मलाई तपाईँले भन्नै पर्दैन, उहाँको नाम सबलाई थाहा छ, मलाई थाहा छ। त्यसै गरी मैले हरेक युट्युबमा हेर्ने गर्छु हजुरको प्रवचन। देविकाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन दुश्मन हेरेको हेरे। विजयजीको विजय मूर्तिजीको दुश्मनहरू के त हेरेको हेरे। दुश्मनलाई कहिले पनि गोलीले मार्नुहुन्न, दुश्मनलाई कहिले पनि तडपाएर मार्नुहुन्न, दुश्मनलाई प्रगतिले मार्नुपर्छ। असली बाजीगर भनेको त्यही हो, दुश्मन हेरेको हेरे हुनुपर्छ। दुश्मनै सिद्धियो भने त कसलाई देखाउने, कसलाई प्रगति देखाउने? त्यो भएको हुनाले सम्पूर्ण भक्तजनलाई जति पनि यहाँ आएर यो महायज्ञलाई महायज्ञ तरिकाले सफल बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण भक्तजनप्रति यो शिर निभाएर नमन गर्न चाहन्छु। आज कृष्ण जन्माष्टमीको दिन, योभन्दा एक वर्ष अगाडि निकालेको गीत थियो कृष्ण बसेर नाचिस्यो, कृष्ण उठेर नाचिस्यो भन्ने गीत। यो गीत आज यहीँबाट म तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। नाच्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा, बाँच्दै गरेर नाच्दै गर्नुपर्छ। बाँचिन्जेल होइन, जो मान्छे नाच्छ त्यो धेरै बाँच्छ। फेरि यो देशपट्टि झुक्छ, नेपालपट्टि झुक्छ, अर्को भनेको तपाईँहरू जस्तो भगवान्हरू दर्शकहरूपट्टि मात्रै झुक्छ। त्यही भएर दुर्गेश थापा गाउने थिएन, दिदीसँग यसरी गीत गाउन पाउँछ, दिदीसँग यति नजिक हुन पाउँछ। त्यही हो, मान्छेको लाइफमा जति जस्तो भए पनि आफ्नो कर्म, आफ्नो चाहिँ धर्म चाहिँ छोड्नु हुँदैन र आफू कुन मकसदमा हिँडेको हो त्यो मकसद चाहिँ पुरा गरेर आफ्नो एममा हिँड्नुपर्छ। दायाँ बायाँ खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ लाइफमा, तिनीहरूको पछाडि नगरेर आफू जहाँ जुन वेमा हिँडेको, जुन लक्ष्यमा हिँडेको त्योमा पुगेपछि अवश्य सफल भइन्छ होइन। त्यो भएको हुनाले आज त म यो सफल हुनुमा तपाईँहरूको ठुलो हात छ। त्यो भएको हुनाले आज दुर्गेश थापा र दुर्गेश थापा बनाइदिनु सम्पूर्ण जनताहरूको, तपाईँहरू सबै अडियन्सहरूको माया हो। तपाईँहरू नभएको भए सायद म यहाँ हुन्थेन, सायद कुनै विदेशमा गएर भाँडा माझ्थेँ होला, ड्राइभिङ गर्थेँ होला, होइन के गर्थेँ होला। त्यही भएर special thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
यति बेला पशुपात क्षेत्रमा चलिरहेको महायज्ञमा छौँ। 51 दिनसम्म मानव सेवा फाउन्डेसनले गरिरहेको महायज्ञको आज साउनको अन्तिम दिन, साउनको अन्तिम दिनमा लोकप्रिय कलाकार हाम्रो दुर्गेश थापा आउनुभएको छ। निकै व्यस्तताका बावजुद अस्ट्रेलियाको टुर सकेर नेपाल, अब यसपछि युके जाँदै हुनुहुन्छ। युकेसँग विभिन्न देशमा छन्, तर बिचमा एकचोटि आउनुपर्छ महायज्ञमा भनेर यो निम्तालाई स्वीकार्दै यहाँ आउनुभएको छ। यहाँलाई विशेष धन्यवाद, धेरै धेरै welcome. र आजको दिन कस्तो रह्यो? विशेष गरी तपाईँ त बेला बेलामा धर्मकर्ममा पनि जाने, मन्दिर जाने, जन्मदिनमा गएर त्यो विभिन्न ठाउँमा गएर खाना खुवाउने, मन्दिरमा पुग्ने व्यक्ति पनि हो, हामीले देखिरहेका छौँ। आजको दिनलाई कसरी लिनुभएको छ?
म चाहिँ अब धर्म कर्ममा पनि विश्वास गरिरहेको हुन्छु। त्यो भएको हुनाले अब यति ठुलो 51 दिनको महायज्ञ पशुपति क्षेत्रमा लगाइरहेछ। पशुपति भन्दा बित्तिकै हामी नेपालीहरूलाई गर्व गर्ने ठाउँ पनि हो होइन। देश विदेशबाट चाहिँ पशुपतिनाथको दर्शन गर्न आउँछ। पशुपतिको प्राङ्गणमा यति ठुलो महायज्ञ लगाइरहेछ, किन नजाने त हामी होइन। हामी अब पशुपतिमा हरेक कुराहरू चाहिँ हामी दर्शन गर्नको लागि आइरहेको हुन्छौँ। त्यो भएको हुनाले यही ठाउँमा पशुपतिमै यति ठुलो महायज्ञ लागेको हुनाले मैले पनि आएर चाहिँ महायज्ञमा म आएर होइन, मैले एउटा दुइटा गीत गाएर होइन, दर्शन भक्तजनहरूसँग रमाइलो गरेर मनोरञ्जन गरेर केही मिल्छ भनेपछि म पनि जानुपर्छ भनेर मेरो सिद्धान्त हो। र म आफूले पनि अब पूजापाठदेखि लिएर सबै कुरामा अब म अब त भइरहेको हुन्छु, मलाई चाहिँ मनपर्छ।
जस्तो तपाईँ, मैले भने नि होइन, अलि धर्मकर्ममा भगवान् मन्दिर मान्ने पनि व्यक्ति पनि हो। पछिल्लो समय पशुपति नआएको कति समय भएको थियो? हुन त केही दिन अगाडि आउनुभएको थियो भने त्योभन्दा बिचमा ग्यापमा
म आएर त्योभन्दा अगाडि मेरो छोराको र मेरो बर्थडेमा आएको थियो। महाकाल मन्दिरमा चाहिँ हामीले छोराको र मैले हामीले चाहिँ 1 लाख रुपियाँ चाहिँ यहाँ डोनेट गरेर सबै चाहिँ जति पनि यहाँ पशुपति क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाना खुवाएको थियौँ हामीले।
हो।
त्यस पछाडि म बाहिर गएँ। अनि त्यसपछि अस्ति एउटा दुःखद घटना, मेरो समीक्षा दिदीको चाहिँ ससुरो बुवा बित्नु भएको थियो, त्यतिखेर आएको थिएँ। त्यो फोटो पनि भाइरल भइरहेको थियो, त्यतिखेरै चाहिँ लिएको फोटो। अनि यहाँ महायज्ञको लागि चाहिँ मैले पहिल्यैदेखि आउन सोचिरहेको थिएँ र टाइम अलिकति सेड्युल मिलिरहेको थिएन। अनि मिलाएर आज कृष्ण जन्माष्टमीको दिन हाम्रो नयाँ हाम्रो गीत कृष्णको गीत पनि भएको हुनाले यतिखेर जाँदा चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ म आज कृष्ण जन्माष्टमीको दिन चाहिँ यो महायज्ञमा आएर कृष्णको गीत गाएर नचाएर चाहिँ भक्तजनहरू सम्पूर्ण चाहिँ यहाँको सङ्कल्पहरूलाई पनि नचाहेर सबैजनालाई जो खुसी बनाइयो भन्ने लाग्छ।
अब जस्तो दुर्गेश थापा भन्ने बित्तिकै नाम होइन ब्रान्ड हो भन्नुहुन्छ तपाईँ होइन, र विभिन्न ठाउँमा गीतहरू चाहिँ दुश्मन हेरेको हेरै, अब गाँजा खाएको कसले अथवा यो भन्नु खोजेको शिवजीका गीतहरू पनि धेरै छन् तपाईँका। आजको स्टेजमा तपाईँले रस्व दीर्घमा समावेश कृष्णको गीत गाउनुभयो होइन, अरू गीतका लागि अलिक समय पनि कम पनि थियो यहाँनिर, किनकि यहाँनिर प्रवचन बढी हुन्छ।
होइन, अरू गीत गाउने अब यस्तो हो, अरू गाउन पनि मिल्दैन यहाँ होइन, किनकि जुन रुल्समा गइरहेको छ हामी रुल्स र रुल्सलाई पालन गर्नुपर्छ। अब महायज्ञमा आएर हामीले अब अन्य कृतिहरू गाउन मिल्दैन। भक्तको कुनै भक्तजनको गीतहरू भइरहेछ भने अब सोचिरहेको छु एउटा भजन पनि निकालौँ होइन। अब कतै गएको बेलामा भजन गाउँदाखेरि अझै हुन्छ नि नाचौँ नाचौँ खालको भजन निकाल्न मन छ, हेरौँ अब।
अब जस्तो अघि त्यहाँ हाम्रो विजय कृष्णमूर्ति महाराज जो यहाँको सङ्कल्पकर्ता हुनुहुन्छ, मानव सेवा फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा अनाउन्समेन्ट भन्नुभएको थियो कि दुश्मन हेरेको हेरै चाहिँ महाराजलाई मिले जस्तो छ, किनकि उहाँका दुश्मन चाहिँ हेरेको हेरै भइरहेछन्, यो गीत मिले जस्तो भन्नुहुन्थ्यो होइन।
हजुर,
तपाईँको दुश्मन पनि धेरै थिए, तपाईँलाई पनि मिल्ने, महाराजलाई पनि मिल्ने, यो धेरैले मिल्दो रहेछ क्या।
यो सबैलाई मिल्छ, त्यही भएर नै यो सबैले मन पराएर नै यति छोटो समयमा होइन अब यति धेरै भ्युज होइन, यति धेरै माया, किनकि हरेक मान्छेको दुश्मन हुन्छ नि, तपाईँहरूको पनि दुश्मन हुन्छ, तपाईँ मिडियामा पनि दुश्मन हुन्छ, यसको भ्युज त्यति गयो मेरो गएन, किन दुश्मनी त हो नि होइन। त्यो भएको हुनाले दुश्मनलाई चाहिँ मेरो विचारमा चाहिँ अब हुन्छ नि अब कुनै रिस राग नगरिकन होइन, कुनै चाहिँ अब तपाईँको हुन्छ नि अब त्यस्तोलाई हान्नु पर्दैन कि, एउटा राम्रो आफूले काम गरेर होइन, आफू जुन काममा लागेको छ त्यो कामलाई चाहिँ एकदम भित्रीदेखि लाएर अगाडि बढ्ने हो भने चाहिँ एकदम धेरै धेरै हुन्छ। आफ्नो कामलाई चाहिँ छोड्नु भएन, आफ्नो काम, आफ्नो कर्म, आफ्नो धर्मलाई छोड्नु भएन, सफल।
अब यति बेला चाहिँ तपाईँको जस्तो तपाईँ त हाई हुनुहुन्छ भनेको जसले पनि खोजिरहेको छ नि त होइन, यति बेला त अब खासै दुश्मन छैन कि झन् बढेको छ?
यस्तो हुन्छ, अब त्यो भन्ने कुरै हुँदैन नि होइन, अब दुश्मनले म दुश्मन हुँ भनेर आउने कुरा पनि हुँदैन। र सकेसम्म चाहिँ अब दुश्मनी नगरेकै राम्रो लाग्छ मलाई, मिलेर जाँदा राम्रो लाग्छ हरेक कुराहरू। किन के को लागि दुश्मनी गर्ने, दुई दिनको जिन्दगी हो होइन, एक दिन आज मऱ्यो भोलि दुई दिन हो। त्यो भएको हुनाले सबैसँग मिलेर जाउँ, सबैसँग होइन हाँसेर जाउँ, सबैसँग एउटा कुरा हुन्छ नि। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि लाइफमा फलानु यस्तो थियो भन्नु र फलानु यस्तो थियो यार भन्नुमा धेरै फरक हुन्छ। फलानु यस्तो थियो भन्नुमा र फलानु यस्तो थियो भन्नुमा, त्यही भएर फलानु यस्तो थियो यार भन्नुमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म
अहिले चाहिँ पछिल्लो केही वर्ष यता चाहिँ दुर्गेश थापा एकदमै परिवर्तन हुनुभएको हो स्वभावदेखि सबै कुराले।
समय, साथीभाइ होइन, हरेक कुराले चाहिँ मान्छेलाई चाहिँ पाकोपन बनाउँछ अरे के। तपाईँको चाहिँ अब एउटा चाहिँ अब म एउटा चाहिँ अब हुन्छ नि अब मेरो आफ्नै किसिमको लाइफ छ होइन। अब एउटा 30देखि अब माथि गइसकेपछि मान्छे चाहिँ अब लाइफलाई चाहिँ कसरी चाहिँ सेफ ल्यान्डिङ गर्ने अथवा कसरी चाहिँ दर्शकको मान्छे अब अरूसँग चाहिँ कसरी प्यारो हुने भन्ने हुन्छ कि। अब अहिले चाहिँ मलाई त्यस्तो हुन्छ नि अब कसरी चाहिँ अरूको प्यारो बन्न सकिन्छ जस्तो मात्रै लाग्छ कि दिमागमा होइन। उसको राम्रो बन्न पायो, उसको राम्रो भइदियोस् होइन, उसको राम्रो भइदिएपछि म अभियसली राम्रो हुन्छु। र हामीले राम्रो गर्नुपर्छ होइन, राम्रो विचारमा हिँड्नुपर्छ, कुविचारमा हिँड्नुहुन्न, एक दिन न एक दिन त्यो नराम्रो हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो अब रिसेन्ट कुराकानी गरौँ न, अस्ट्रेलिया टुर भर्खरै सक्नुभयो नि त होइन, अस्ट्रेलियामा हामी हेलिकप्टरमा पनि गएको देखिरहेका थियौँ, तपाईँ जहाँ पनि हेलिकप्टरमा पुगिहाल्नुहुन्छ स्टेजसम्म होइन। कस्तो रह्यो अस्ट्रेलिया टुर, कति समय र एउटा जनगुनासो के भन्ने त्यसलाई अब क्वेसन भन्ने कि एउटा तपाईँ अलिक महँगो हुनुहुन्छ भनेको जो पाइ त्यसले स्टेजमा बोलाउनु नसक्ने भयो अहिले दुर्गेश थापालाई भन्छन्, किनकि हेलिकप्टरै ल्याउनु पर्ने भयो, अलिक खर्चिलो हुने भयो, करोडौँ लाग्ने भयो भन्ने भयो।
यस्तो म मेरो चाहिँ के हुन्छ भने कुनै ठेकदारले अथवा कुनैले चाहिँ आफ्नो व्यक्तिगतको लागि गर्छ भनेपछि म अवश्य लिन्छु होइन, मेरो चार्ज लिन्छु। यदि तपाईँले चाहिँ कुनै मानव सेवाको लागि कुनै चाहिँ अब जस्तो यहाँको लागि भयो होइन, जस्तो भगवान्को लागि कहीँ चाहिँ एम्बुलेन्स किन्नको लागि, कहीँ चाहिँ स्वास्थ्य बन्नको लागि अथवा कुनै स्वास्थ्य चौकीहरू बन्नको लागि छ भने म फ्रीमा पनि जान्छु। किनकि आफ्नो आफ्नो हुन्छ नि, उहाँहरूले यत्रो पैसा कमाउनुहुन्छ हामीलाई बोलाएर, अनि तपाईँले त्यो पैसा के गर्नुहुन्छ त? आफै गाडी किनेर हिँड्नुहुन्छ, घर बनाउनुहुन्छ, त्यो त राम्रो होइन नि त। त्यो भएको हुनाले त्यो पैसा ल्याएर मैले पनि त दुःखी गरिबलाई पनि त गरिरहेको छु नि त कति ठाउँमा होइन, मैले आफूले सक्दो अब गरिरहेको छु। त्यो भएको हुनाले अब मेला महोत्सव अथवा इभेन्ट हेरेर हुन्छ, कोही कसैले अब राम्रो कामको लागि गरेको छ भने म फ्रीमा पनि गएर गरिरहेको हुन्छु।
भनेको तपाईँ व्यावसायिक काम गरेकालाई त्यही अनुसार गर्नुहुन्छ, जस्तो आज यहाँ आइदिनु भयो नि त आफ्नो मनले आइदिनु भयो, त्यसरी गर्नुहुन्छ।
हुन्छ, हजुर। आज मैले
कसैले तपाईँलाई ल यस्तो यस्तो छ दुर्गाजी समाजसेवाको लागि हामी कार्यक्रम गरिरहेको छौँ भने त्यहाँ लचकता पाउनुहुन्छ।
ल हुन्छ। हाम्रो ऊ माया बहिनीको नि कति अपाङ्ग उमा चाहिँ प्रोग्राम भइरहेको हुन्छ होइन संस्थामा, अनि मलाई बोलाउनु छ, म गइदिरहेको हुन्छु फ्रीमा, अथवा अरू अरू प्रोग्रामहरूमा पनि म यत्तिकै पनि गइरहेको हुन्छु। तर कुनैले व्यवसाय आफ्नो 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 प्रफिटको लागि गर्छ भने त्यो चाहिँ मैले पनि आफ्नो चार्ज चाहिँ लिनुपर्ने हुन्छ।
जस्तो तपाईँले त्यो अहिले मैले भने नि अहिलेको कुरामा क्लियर चाहिँ भनेको तपाईँ त्यो व्यावसायिक कामका लागि पनि अलिक धेरै महँगो हो तुलनात्मक हिसाबमा।
त्यस्तो महँगो होइन, मैले पनि मेरो पनि भाइहरू छ, मेरो भाइहरूलाई पनि अब राख्नु पर्यो होइन, अब मेरो फ्यामिली पनि पाल्नु पर्यो होइन। कहिलेकाहीँ अब कतै जाँदाखेरि अब केही देख्छु, उहाँहरूलाई पनि डोनेट गर्नै पर्यो होइन, जाँदाखेरि हरेक कुराहरू हुन्छ। अब त्यो भएको हुनाले अब खासै महँगो जस्तो लाग्दैन। अब विदेशी कलाकार आउँदाखेरि 4 करोड 5 करोड लिन्छन्, हामीले त 4-5 लाख ठुलो कुरै होइन।
जस्तो अब आजको कुराकानी गरौँ न, महायज्ञमा आउनुभयो, मानव सेवा फाउन्डेसनले भक्तपुर ललितपुर आश्रम निर्माणका लागि यो काम गरिरहेको छ।
आश्रम हो,
51 दिनको यो महायज्ञ आज एक महिना सकिएको छ होइन, तपाईँलाई कस्तो लाग्यो कि आज यो कार्यक्रममा आइदिनु?
यो राम्रो काम हो होइन। यो कार्यक्रम राम्रो छ भनेर आयो मैले होइन। अब यो काम राम्रो नभएको भए आफ्नो स्वार्थको लागि होइन, अथवा ऊ हुन्थ्यो, अभियसली मैले चार्ज लिन्थेँ होला। एउटा मानव सेवा खोल्नु भनेको त not a joke होइन, एउटा चाहिँ राम्रो काम हो नि त, यो पुण्य काम हो नि त। त्यो भएर यो पुण्य काममा मैले पनि आएर एउटा गीत गाएर होइन, हाम्रो के अरे भक्तजनहरूसँग नाचेर राम्रो हुन्छ भने म आउँछु भनेर मैले नै आफै प्रस्ताव राखेर आएको।
ल अब युके कहिले जाँदै हुनुहुन्छ अथवा कुन कुन देश जाँदै हुनुहुन्छ?
युके चाहिँ यो सेप्टेम्बर 4बाट चाहिँ हाम्रो युकेको टुर सुरु हुँदैछ, त्यसपछि युएसए, क्यानाडा, त्यसपछि युरोप। जस अब अलमोस्ट जति पनि नेपाली हुनुहुन्छ जुन जुन ठाउँमा, त्यहाँ चाहिँ अब जतिले इन्भाइट गर्नुभएको छ त्यो ठाउँमा चाहिँ आउँदैछु।
ओके हस्, thank you so much यो समयका लागि। तपाईँ विशेष गरी यहाँ आइदिनु भयो समय छुट्याएर, किनकि तपाईँको व्यस्तताको बावजुद पनि सँगसँगै अहिले यहाँ महायज्ञलाई पनि यति धेरै समय दिनुभयो र अन्तर्वार्तालाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई यो दुई चार शब्द बोल्न दिनुभएकोमा होइन। र त्यही हो, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्ने हो। मैले आफ्नो सक्दो सहयोग गरेको छु अब मानव सेवामा जुन अहिले चाहिँ पशुपतिमा केमा चाहिँ लगाइरहेको छ 51 दिन, तपाईँहरू पनि आएर होइन आफ्नो चाहिँ आफूले मनमा लागेको होइन, अब एक थुकी सुकी हजार थुकी नदी भने जस्तो होइन, जति जति सकिन्छ आफ्नो घाँटी हेरेर हाड निल्ने हो। त्यो भएको हुनाले आएर सहयोग गर्नुहोस्, मानव सेवा खोलौँ होइन, सबैलाई सबैको राम्रो हुन्छ पशुपतिनाथको दर्शन। Thank you so much.